सामाजिक सञ्जालमा यसलाई लकड्नुपर्छ, हान्नुपर्छ, यो कामीलाई ध्वस्त पार्नुपर्छ, यस्ता दलितका बुद्धि यस्तै हुन्छन् भनेर जसरी साम्प्रदायिकता भड्काउने काम जे भइरहेको छ, योबाट सबै मान्छे सचेत हुनुपर्छ। उहाँहरूले उजुरी हाल्ने निर्वाचन आयोगमा होइन, अदालतमा गएर उजुरी हाल्ने हो, प्रहरीलाई गएर उजुरी हाल्ने हो, सिडिओलाई गएर भन्नु न, म गएर भनिदिन्छु त सिडिओलाई। अनि केही गल्ती गरेको रहेछ भने सिडिओले दण्डित गर्नुहुन्छ। अर्धन्यायिक निकाय हो सिडिओ प्रशासन। राजनीति गर्ने मान्छेले यति त बुझ्नु पऱ्यो, न्यायिक निकाय कुन हो? एउटा माला लगाएर हिँडेको जोगी कसको हुन्छ त्यो? त्यसैले गर्दाखेरि कसले कसलाई उजुरी र बाजुरी गर्नुपर्ने विषय होइन। मैले फेरि पनि भने, देश जोगाउने त्यो हाम्रो पनि धर्म हो। देशको धर्म जोगाउने, देशको धर्म संस्कार संस्कृतिको, म हिन्दू मात्र होइन, हिन्दू, मुस्लिम, बुद्धिस्ट, यहाँका जति पनि सम्प्रदायहरू छ, जति पनि धर्म छ, सबै सद्गुरुहरूलाई मेरो प्रणाम छ। कहीँ कतै फेरि पनि मैले भने गर्दै नगरेको गल्तीमा पनि म माफी चाहन्छु। कहीँ कतै किन यो कुराले एउटा बहस त एउटा छलफल त भयो एउटा समाजमा, एकचोटि समाज त एकचोटि हल्लियो, तरङ्गित भयो। कम्तीमा मान्छेको चाहिँ एउटा मान्छेलाई यो हारको मानसिकताबाट अब यसलाई केही मुद्दाले यसलाई हराउन सकिन्न भने चाहिँ के लगाएर हराउन सकिन्छ? गाई लाउनुहोस्, गोरु लाउनुहोस्, सुँगुर लाउनुहोस्, बुङ्गुर लाउनुहोस्, के के पछि लाउनुपर्छ लाउनुहोस्, तर तपाईँले जेन्जी मारेको चाहिँ हामीले बिर्सिया छैनौँ। न्याय र अन्याय परेको छ भने बजारमा हुलदङ्गा गर्दै हिँड्ने होइन। प्रहरीलाई जानुहोस्, प्रशासनलाई जानुहोस्, अड्डा अदालतलाई जानुहोस्, हामी कटघरामा उभिन तयार छौँ। अपराध गरेका छौँ भने भोग्न तयार छौँ। हामीले कहीँ कतै पाप गरेका छौँ भने पनि त्यो पाप पखाल्नको लागि हामी के के गर्नुपर्ने हामी तयार छौँ। त्यसैले मैले अहिले भन्दै गर्दाखेरि बताउनु पर्ने कुरा चाहिँ के हो भने, म माछा मासुको पक्षमा छैन, होइन। जब होइन मैले भने जब म मासु नै खाँदिनँ भने मलाई यो ठिक र त्यो बेठिक भनेर छलफल गर्न जरुरी छैन। मैले फेरि पनि भने, त्यसले गाई काटेको हो भने गाई काटेको आरोप चाहिँ हामी सहन तयार छौँ। काट्नुपर्छ भनिएको हो भने पनि यो काट्नु हुँदैन भने मैले फेरि पनि भने, हामी पोलेर आएको होइन, काटेर आएको होइन। बोलेको कुरा त्रुटि भएको छ भने सरी, माफी चाहन्छु, भोलिदेखि म यसो गर्दिनँ वा यसो दोहोऱ्याउँदिनँ भने पनि सकिने कुरा हो त्यो। तर मैले यहाँ तपाईँलाई अहिले भन्न खोजेको कुरा के मात्रै हो भने, हामीले त्यो भनेका छैनौँ, हामीले त्यो बोलेका छैनौँ, हामीले त्यो गरेका छैनौँ। तर मात्रै भन्न खोजेको कुरा के हो भने, जुन ढङ्गबाट अतिरञ्जित गरेर प्रचार गरियो, न्यायकै लागि गरिएको भने अदालतमा मुद्दा हाल्नुहोस्, म फेस गर्न तयार छु। प्रहरीमा मुद्दा हाल्नुहोस्। मैले भनेको त भाव त हजुरले बुझ्नुभयो नि। मैले तपाईँलाई पिटेँ भने तपाईँले प्रहरीलाई गएर भन्नुभयो भने तपाईँ कानुनी बाटोमा हुनुहुन्छ। तपाईँ फेरि चारजना लिएर मलाई पिट्न आउनुभयो भने त तपाईँ झन् ठुलो दादागिरीको पक्षमा हुनुहुन्छ। अहिले जे खालबाट दादागिरी देखाउने काम भएको छ, जसरी अहिले सामाजिक सञ्जालमा यसलाई लकड्नुपर्छ, हान्नुपर्छ, यो कामीलाई ध्वस्त पार्नुपर्छ, यस्ता दलितका बुद्धि यस्तै हुन्छन् भनेर जसरी साम्प्रदायिकता भड्काउने काम जे भइरहेको छ, योबाट सबै मान्छे सचेत हुनुपर्छ। अहिले लखट्दा लखट्दै यसको जातै गाई खाने जात हो भन्नमा आइपुग्यो। अहिले यति तलसम्म लखटियो कि त्यो कुनै न्यायको कुरा हो त, त्यो कुनै छलफलको विषय हो त त्यो? त्यसैले म फेरि पनि भन्छु, यो कर्म नगरिदिनुहोस्। हामी हिजो पनि मान्छे मारेको मुद्दामा पनि आफ्नै हातखुट्टामा नेल लगाएर न्याय चाहियो भनेको, अहिलेसम्म कहीँ कतै हामी मात्रै एउटा त्यस्तो आन्दोलनकारी हो जसले अहिलेसम्म तपाईँले ढुङ्गा हानेको एउटा भिडियो देखाउनुहोस् मलाई, गैर दलितको बाहुन छेत्रीको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भनेको एउटा भिडियो सुनाउनुहोस् मलाई। म मात्रै त्यस्तो गान्धीवादी एउटा आन्दोलनकारी।